मेरो आवाज, मैले त्यहाँ मागेको कुरो, केही भनेको कुरो, यो गरिदिन्छु भनेको कुरो तपाईहरुले फेला पार्नु हो भने म जस्तो सुकै सजाय भोग्न तयार छु। संलग्न छैन, बोलेकै छैन, चिनेकै छैन, कुरा गरेकै छैन। अनि त्यसमा चाहिँ कसैले आरोप लगायो भने त मेरो भोलि गएर मैले फलानालाई यसो गरिदिएँ भन्ला, अर्कोलाई यसो गरिदिएँ भन्ला, अनि त्यसलाई पत्याएर हामी हिँड्ने हो भने त यहाँ को रहिबस्न सकिन्छ? को मेरो छोरालाई पनि जोड्ने काम त्यहाँ भएको रहेछ। त्यति भएन भनेर जाँड खाएको मान्छेलाई चाहिँ ल तैँले भन् कि भन्, पाए कि पाएन, मैले यस्तो पठाएको छु भन्ने कुराहरू समेत गरिएको छ। यो चाहिँ शुद्ध चरित्र हत्या गर्ने प्रयास हो। मालपोत अधिकृतलाई फिर्ता गराउनको निम्ति यहाँ आएका थिए। मैले हुन्न भने, हुन्न भनिसकेपछि आफ्नो अभिष्ट पुरा हुन्न भनिसकेपछि यी कुराहरू बाहिर आए। किनभने मालपोत अधिकृत पुस महिना पहिल्यै सारिएको छ, अहिले अडियो आउँछ, अनि यसले कुन नियतबाट ल्याइयो भन्ने कुरो एउटा प्रश्न हुन्छ।
यसलाई त हत्कडी लगाउनु, यसलाई त हत्कडी लगाउनु भन्नु नि, यो राम्रो भयो भन्नु नि त। ल त अब मन्त्रीले भर्खरै घुस काण्डमा आफूलाई सर्वाङ्ग बनायो, त्यसपछि त्यो ठाउँमा जस्तो मान्छे लगेर प्रधानमन्त्रीले भरिदिए, उनलाई तलका जनताले नै पटक पटक चुनाव हराइदिइसकेको, अब यस्तो नाङ्गा बाबा भएको ठाउँमा सफल हुने भन्ने कुरा के हुन्छ? उसले गल्ती नगरेको होला, तर प्रश्न त उठ्यो नि। प्रश्न उठिसकेपछि डे वानमै उसले यो आरोप लाउनेसँग मुख लाग्नुको सट्टा यो के हो जाँचबुझ गर, यो मलाई सही हुँदैन भनेको भए हामी जम्मै
न्याय नपाए गोर्खा जानु भन्थे, भ्रष्टाचार गर्न नपाए केपी ओलीको मन्त्री हुनु भने। त्यो ज्ञानेन्द्र शाहीको भनाइ कतिको सत्य साबित भएको छ कि के देखिन्छ त यसमा?
होइन, त्यो अब उनले भनेको कुरा असान्दर्भिक छैन, किनभने सरकार बदनाम छ, भ्रष्टाचारको दलदलमा छ, गनाएको छ। एउटा लठुवा मन्त्री नै होइन, अघि 6वटा 7वटामा यो पनि जोडिदिए हुन्छ, जुन त्यो मन्त्री भन्ने थियो लठुवा एउटा, त्यसले कति 78 अरब करोडको चाहिँ बार्गेनिङ गर्दै थियो, होइन, लाखको चाहिँ बार्गेनिङ गर्दै थियो।
लाख
अब त्यसलाई नै लिएर चाहिँ त्यो मन्त्रीले चाहिँ त्यहाँबाट बाहिरिनु पर्यो होइन। केही तथ्य तथ्याङ्क भएर त यस्तो कुरा भएको होला। हुन त उसले भनेको छ नखाएको विष पनि लाग्दो रहेछ, नखाएको विष पनि लाग्छ, त्यो कुरा सत्य हो, तर यो नखाएको हो त।
यो त खाएकै त यस्तो देखिन्छ।
त्यसकारण ज्ञानेन्द्र शाहीको भनाइ चाहिँ के छ भने त्यतिले पुग्दैन, यसलाई त हत्कडी लगाउनु सत्य कुरा हो। किनभने घुस लिने र घुस दिने दुवै उत्तिकै अपराधी हुन्, यिनको त ज्यान लिए पनि फरक पर्दैन भनेको छ पृथ्वीनारायण शाहले। त्यो रञ्जिता श्रेष्ठ कि के भन्ने मन्त्रीको लागि चाहिँ होडबाजी गरेर हिँड्ने, उसको पनि यसमा नाम जोडिएको हामीले सुन्थ्यौँ।
उहाँको नाम जोडिया छ, सिधा कुरालाई फोन गरेर यो नाम मेरो यो समाचार नलेख्नु होला भनेर बारम्बार धम्की आइरहेछ अरे।
अब त्यो गौण कुरा भयो, यो कुरा सत्य हो कि होइन त्यो चाहियो हामीलाई।
तर यो जुन घुसकाण्डमा घुस डिल गरेका मन्त्रीले राजीनामा दिँदैमा अब सकियो यो विषय?
होइन सकिएन, तर नैतिक, मैले कतिचोटि भने नि, नैतिकता भन्ने कुरा चाहिँ अप्सनल हुन्छ। त्यो चाहिँ नैतिकताको प्रश्न जहिले पनि बाध्यकारी हुँदैन। नैतिकतामा प्रश्न उठ्नु नै इनफ हुन्छ। तपाईँले त जस्तो त्यही रामरी खतिवडो भन्नेले घडीको प्रसङ्ग आयो नि त, उसले जति जोड लगाए पनि जीवनभर गगन थापाले त भनेकै छ, अब त बाटो हिँड्दै गर्दाखेरि बाख्रा कराएको सुन्यो भने पनि मन झस्किन्छ भनिरहेछ। अब त्यो बिम्बात्मक रूपमा भनेको होला, बाख्राको नाममा 2-4 करोडको प्रोजेक्ट गगन थापाले लिए होला। गगन थापा बाख्राको व्यवसाय गर्छन् कि गर्दैनन् भन्ने कुरा त नाङ्गै छ नि त। त्यस्तो मान्छे म बाख्रा व्यवसाय गर्छु भनेर त्यहाँबाट कुनै किसिमको रकम विनियोजन गरेको हो भनेदेखि त आफैमा अपराध हो। मैले पनि गगन थापाले बाख्राको यता थाले उता थाले अरे भन्ने सुन्दाखेरि मलाई अचम्म लागेको थियो। जस्तो मलाई कसैले सुरेन्द्र केसीले चाहिँ अलैँची बारी थाल्यो अरे भन्दा कसले पत्याउँछ त्यो कुरा? त्यसकारण सुरुदेखि नै त्यो अविश्वसनीय थियो। अब समस्या कहाँ पर्यो भने यहाँ यसो गरेर मुलुक लुटे, जस्तो माओवादीको क्यान्टनमेन्ट भनौँ न, मेरो सुरुदेखि नै भनाइ के थियो भनेदेखि माओवादी लडाकाहरूले राज्यको ढुकुटीबाट रकम लिनु गलत थियो, दुई कारणले। एउटा त त्यो आदर्शका लागि लडेको लडाइँ थियो, त्यसको क्षतिपूर्ति लिनु सर्वथा अनुचित थियो। अर्को एउटा दलका कार्यकर्ताले भन्नुभयो राज्यको ढुकुटीबाट जनताको राजस्वबाट जम्मा भएको रकम लिनु उचित हुन्छ? 1 अरब 2 अरब होइन, 20-20 अरबको कुरा छ। अब यो मधेसवादीले पनि यही गरेका छ, शहीदको नाममा पनि यही गरेका छन्। फलस्वरूप हामी माग्ने भएका छौँ र देशमाथि चाहिँ 28 खरबको त आजकै मितिमा ऋण छ, तर खुद चाहिँ यो 32-35 अरबभन्दा बढी खरबभन्दा बढी पुगिसकेको चाहिँ अनुमान गर्न सकिन्छ। किनभने यो 28 खरब हामीले भन्न थालेको त 2 वर्ष भइसक्यो, त्यसै तापनि ऋण त बढेको बढै छ। त के का लागि जस्तो मैले तपाईँ हामीले भनौँ न, हामीले के राज्यबाट खाएका छौँ र यो ऋणको हामी भागी हुनुपर्ने? जुम्ला हुम्लाको जनताले यो ऋण मेरो टाउकोमा छ भन्ने कुरोले सुनेकै छैन उनले। अब जहाँसम्म विकास निर्माण इत्यादिमा तिमीहरूले प्रतिफल पाइरहेको छौ भन्ने कुरा हो। विकास निर्माणको लागि त हामीले 12 खरब त राजस्व बुझाएका छौँ, अर्को 12 खरब चाहिँ रेमिटेन्स आइरहेछ बाहिरबाट, 24 खरब त यही भइगयो। अनि किन हामीलाई चाहिँ 28 खरब ऋण लाग्ने त फेरि? 24 अरब त हाम्रो इन्कम छ, 18-19 खरबको हाम्रो बजेट होला। यही इन्कम 12 खरबको राजस्व, 12 खरबको चाहिँ रेमिटान्स, 24 खरब त यहीँ हामीलाई त ऋण लाग्नुपर्ने केही कारणै छैन। अब किन यस्तो भयो त भन्दाखेरि एउटा नेताले 4वटा गाडी चढ्छ, एउटा नेताले छोरी बुहारी स्वास्नीलाई पनि बोकेर हिँड्छ, एउटा नेताले 28 करोडको चाहिँ आर्थिक सहयोग उपचारको नाममा लिइरहेको हुन्छ, नेताले 1 रुपियाँ पनि गोजीबाट खर्च गर्दैन, त्यसको ऋण हामीले बोक्नु परेको। अनि यो ऋण हामीले किन बोक्नु पर्ने त फेरि? के एउटा पनि कारण छैन नि। म यही नगरपालिकाको कुरा गर्छु कि सबै नगरपालिका बिगारेको त त्यही नगरपालिकाले नै हो नि त। यो जुन 20-20 मिटरको कुरा थियो करिडोर क्षेत्रको, त्यो क्षेत्रमा चाहिँ पानतले घर बनाउनु, उतै कपनको हेरौँ न, कपन खोला माथि सडक हालेको रहेछ उनीहरूले, मुनि कपन खोलो रहेछ, अनि डिलमा आएर चाहिँ उनीहरूले पानतले घर बनाइदिएका छन्। अब जस्तो यही पुरानो बस पार्कको अहिले चाहिँ त्यो फेरि न्यायालयको तरिका त्यस्तो छ, फेरि उसले चाहिँ यो निर्माण कार्य नरोक्नु भनेर अन्तरिम आदेश दियो। प्रश्न अन्तरिम आदेश दिने कि नदिने भन्ने होइन नि, प्रश्न त्यहाँ गल्ती भएको छ कि छैन भन्ने हो नि त। गल्ती भएको छ भनेदेखि त त्यो गल्ती जोबाट भएको छ त्यहाँबाट भर्नुपर्छ। जस्तो अहिले हामीले एउटा लुते मन्त्रीले घुस काण्डमा राजीनामा दिनु कि दिनुपर्ने कि नपर्नेमा हामीले डिबेट गऱ्यौँ नि त। यदि उसले गल्ती गरेको हो भनेदेखि उसले हदैसम्मको दण्ड बेहोर्नु पर्ने हुन्छ, गल्ती गरेको होइन भनेदेखि अर्काको हुर्मत लिन पाइन्छ। अब त्यो रञ्जिता श्रेष्ठ कि के भन्नेको पनि त्यही कुरा हो नि त। यदि उसले त्यो घुस काण्डमा दलाली गरेको हो भनेदेखि उसले धम्क्याउनु पर्ने किन, के कारणले? लो ने मान्छे मारेर आइरहेछ स्वास्नी, त्यसैलाई सहानुभूति बनाएर सहानुभूतिको घोडे चढेर निर्वाचितदेखि सांसददेखि मन्त्रीसम्म भइरहेको छ, अनि उल्टो धम्काउने उसले हामीलाई।
मन्त्री
त्यो गल्ती गरेको होइन भने अर्काको हुर्मत लिन पाइँदैन, गल्ती गरेको हो भनेदेखि उनलाई पनि तुन्नुपर्छ,
रञ्जितालाई।
रञ्जितालाई पनि। त्यसै त मान्छेलाई प्रश्न उठाउन पाइएन नि त। गल्ती गरेकै होइन भने किन अर्काको चाहिँ मानहानि गर्ने, किन अर्काको बेइज्जत गर्ने, त्यो त चरित्र हत्या, त्यो त पाइएन नि त। तर गल्ती गरेको हो भने, त्यस कारण यहाँ प्रश्न गल्ती गरेको हो कि होइन भन्ने हुन्छ।
अब अहिले नयाँ मन्त्रीमाथि पनि अब मेयरको चुनाव हारेको मान्छेलाई मन्त्री उपहार भयो भन्ने अहिले चर्चा छ।
अब त्यो त कोही हिजै खिलराजले कुनै चुनावै जितेका थिएनन्, प्रधानै मन्त्री भइसके, कर्मचारी लठुवा कर्मचारीहरू 11-12 जना मन्त्री नै भइसके, एउटा गरिब चाहिँ चुनाव हारेको भयो भनेर तपाईँहरू किन रिस गर्नुहुन्छ?
होइन, बारम्बार यही प्रश्न यही कुरा उठाइराख्दा पनि सुन्दैनन् कि यो उनीहरूको के भन्नु बाध्यता हो कि के हो डाक्टर साहब?
त्यो त भाइ
हामीले त बारम्बार खबर गरेका छौँ, खबरदारी गरेका छौँ।
होइन, त्यो त भाइहरूले नै विचार गर्ने कुरा हो। एउटै प्रश्न बारम्बार किन सोधिन्छ? त्यो त कर्मकाण्ड हो। भाइहरूलाई सोध्नुपर्ने बाध्यता छ, मलाई उत्तर दिनुपर्ने बाध्यता छ। तर यिनीहरूको यो निर्लज्जता चाहिँ किन भन्दा मैले संस्कृतको एउटा उखान भनिदिने गरेको छु, एको लज्जा परित्यक्त्वे सर्वत्र विजयी भवे। तम यिनीहरू नाङ्गा भएन, लाज घिन्ने लाग्दैन, सबैलाई थाहा छ नि, बेविचारी नभइकन मन्त्री पद पाइँदैन, राजनीतिक नियुक्ति पाइँदैन। बेविचार गर्नु भनेको चाहिँ चरित्रहीन कुरा हो। त्यसको आधारमा मान्छेले चाहिँ अवसरहरू पाउँछ हाम्रो देशमा, जम्मैलाई थाहा छ। होइन भने दुधे बालक मन्त्री सांसद हुने, मोहनचन्द्र अधिकारी अमृत बोराहरूले मागेर हिँड्नुपर्ने किन त? त्यो त देखिछ नि त। सिपी गजुरेलहरूले पनि मन्त्री पद मागेका थिए के अरे प्रचण्डसँग, उनलाई चाहिँ कि वर्षमान पुनलाई दिनुपर्ने, कि चाहिँ शक्तिबहादुर बस्नेतलाई दिनुपर्ने, कि शक्तिबहादुरको स्वास्नीलाई दिनुपर्ने, कि चाहिँ वर्षमानको स्वास्नीलाई दिनुपर्ने, किन त? अरू त्यागी महिलाहरू थिएनन् त्यहाँ, अरू त्यागी पुरुषहरू थिएनन् त्यहाँ। किनभने त्यो बिचौलिया, त्यो कमिसनको जुन सेन्ट्रल फन्ड निर्माण गर्न त्यस्ताहरू मार्फत नै सजिलो हुन्छ। नारायण काजीलाई एउटा भाग पुर्याउनै पर्ने, हिजो वामदेव हुँदा वामदेवलाई एउटालाई दिनै पर्ने, वामदेवले पनि त मन्त्री छानेका जम्मै चाहिँ त्यस्तै किसिमको काण्डमा, कोही केटी काण्डमा, कोही चरित्र काण्डमा, कोही घुस काण्डमा, कोही खैनी काण्डमा, कोही बिडी काण्डमा फसे, आखिरी वामदेव नै सिद्धिए। यो त यिनीहरूको चाहिँ यिनीहरूले चाहिँ सम्पूर्ण यिनीहरूले चाहिँ त्यो संवेदनशीलता नै गुमाइसकेपछिको चाहिँ दुष्परिणाम हो यो।
अब विद्यादेवी भण्डारी राजनीतिमा फर्किनु भयो, डाक्टर साहबले त भन्नुभएको थियो फर्किनु हुँदैन थियो, फर्किनु हुँदैन भन्नुहुन्थ्यो, अब फर्कि त सक्नुभयो उहाँले। अहिले अब उहाँ राजनीतिमा जुन हिसाबले एमाले भित्र सक्रिय भइराख्नु भएको छ नि, अब एमालेमा ध्रुवीकरण निश्चित भएको हो।
अब मैले विद्या भण्डारी फर्किनु हुन्छ हुँदैनमा डिबेट गरेको होइन। मेरो भनाइ के थियो भने फर्किने भने सबभन्दा पहिला राष्ट्रपतिको हैसियतमा जति पनि सुविधा उनले हत्याइआएकी छिन् तिनलाई परित्याग गर्नुपर्छ, त्यसपछि मात्रै फर्किने कि नफर्किनेमा पुनर्विचार गर्नुपर्छ भन्ने मेरो तर्क थियो। अब उहाँले चाहिँ राष्ट्रपतिको रूपमा हत्याइएका ती सबै सुविधाहरू फिर्ता गरिसकेको भन्ने सुनिएको छ होइन। त्यसपछि एमालेको राजनीतिमा फर्किने भन्ने प्रश्न पनि डिबेटमा आएको थियो। उनीहरूको पार्टी हो होइन, उनीहरूको पार्टीमा उनीहरू के निर्णय गर्छन् के निर्णय गर्दैनन् त्यो हाम्रो विषय हुँदैन। अब नेपाली जनतालाई चाहिँ मेरो भनाइ के छ भने ठाउँ ठाउँबाट तिमीहरूको लुर छ भने विद्या भण्डारीलाई सबक सिकाइदिए हुन्छ। अब छैन भने त उनी फेरि तिमीहरू नै भोट हाल्छौ, तिमीहरू निर्वाचित गरेर पठाएका छौ, अब फेरि विद्या भण्डारीमाथि रोदन गर्नुको त केही पनि अर्थ हुँदैन। त्यस कारण तिमीहरूको लुर छ भनेदेखि हाई टाइम हो, किनभने उनले हिजैदेखि यो सेतो साडीको बहानामा सहानुभूति लुटेकी छिन्, लोग्ने मऱ्यो भने पिचिक्क रोयो, साडी सेतो लगायो अनि निर्वाचित भएर आयो। कस्तालाई किनारा लगायो भन्दा कृष्ण प्रसाद भट्टराई जस्तो एकातिर सन्त नेता, अर्कातिर चाहिँ युगान्तकारी राजनीतिज्ञलाई चाहिँ धुलो चटाएर विद्या भण्डारीलाई यिनीहरूले टाउकामा पुर्याएका हुन्। तर विद्या भण्डारी अहिले पनि अगागी रहेनछन्। अब फेरि उनी आखिर जनतामै आउनुपर्छ होला। हुन त राष्ट्रिय सभाबाट पनि अब शेरबहादुर उनको स्वास्नीलाई बनाउने चक्करमा छन् भन्ने सुनिन्छ। हेर्दा हेर्दै विद्या भण्डारी प्रधानमन्त्री भइदिन् भने हामीले रोइलो हालेर केही पनि हुँदैन। तर खालि मैले प्रश्न देखाइदिएको, बाबु यो तौर तरिका गलत छैन, यो तौर तरिका गलत छ। अब यो तौर तरिका यो गलतलाई चाहिँ लाइसेन्स दिने भनेको नेपाली जनता नै हो। किनभने केपी ओलीलाई त्यहाँ अघि मैले भने केपी ओलीलाई त सरकारमा जाने म्यान्डेटै होइन नि, त्यो त केपी ओली विरुद्धको जनमत हो नि। अहिलेको त पाँच दलीय गठबन्धन केपी ओलीको विरुद्ध यिनी प्रतिगामी हुन्, के के जाति हुन् भनेर चाहिँ यो पाँच दलीय गठबन्धन चाहिँ चुनावमा गएको र अहिले कारबाही नै भयो नि। किन चाहिँ त्यहाँ केपी ओलीलाई भोट हाल्यो अथवा किन चाहिँ मोर्चालाई गठबन्धनलाई भोट हाल्यो भने 20 जना काङ्ग्रेसको त अहिले आएर कारबाही नै गरिरहेको स्थिति छ। त्यो कारबाहीमा भएको पक्षले के भन्यो भनेदेखि हामीले जे गरे पनि नगरे पनि तिमीहरूले त समग्रमै गल्ती गरिसक्यौ, किनभने ओली विरुद्धको म्यान्डेट लिएर आइरहेछौ, ओलीसँगै गठबन्धन गरिरहेछौ भनेदेखि यो कारबाहीको के अर्थ भनिरहेछ त? मिला त्यो त मिल्दो तर्क भयो नि त। तर उनीहरूलाई एको लज्जा परित्यक्त, नाङ्गा बाबा लाजै हुँदैन। नाङ्गा बाबालाई, पशुपतिको नाङ्गा बाबालाई के को लाज हुन्छ र? दिदीबहिनीहरू उल्टो गरेर नाङ्गा बाबालाई ढोक्छन्, सन्तान प्राप्तिको चाहिँ अपेक्षा राख्छन्। त्यसरी सन्तान प्राप्ति हुन्छ? सन्तान प्राप्ति गर्ने तरिका त्यो हो। तर जुग जुगदेखि त्यही गरेर आएर नाङ्गा बाबालाई ढोग्नुपर्छ, नाङ्गा बाबालाई ढोग्नुपर्छ, नाङ्गा बाबा पनि त्यहाँ गएर नाङ्गिनुपर्छ, दुई पैसा चढाइदिन्छन्, गोजीमा हाल्नुपर्छ, फेरि बनारस जानुपर्छ। त्यसो गरेर धर्मको कल्याण हुन्छ। तर कर्मकाण्ड भनेको त्यही हो, जुग जुगदेखि त्यसरी नै धर्मको नाममा व्यापार चलिरहेछ र त्यो व्यापार फस्टाइराखेको छ। तर मैले देख्दाखेरि यो धर्मलाई बदनाम गर्ने कायदा हो। यसरी धर्मको शौर्य चाहिँ प्रवर्धित भएर जाँदैन, किनभने आजको पिँढीले यो कुरा मान्दैन। हामी त घिसेपिटे मानुला इत्यादि गरौँला, तर मेरो छोराको पिँढीले यो कुरा मान्दैन। त्यसकारण धर्म पनि विज्ञान सम्मत बाटोबाट धर्मलाई राजनीतिबाट छुट्याउनु पर्यो। धर्म भनेको चाहिँ जीवन पद्धति हो, आचरण हो र चाहिँ मानव कल्याणको लागि अवलम्बन गरिने बाटो चाहिँ धर्म हो। तर यहाँ त मान्छेलाई ठग्ने अस्त्रको रूपमा धर्म आइरहेछ। कर्मकाण्डको नाममा, पूजाको नाममा, दान दक्षिणाको नाममा, अन्य किसिमका यज्ञको नाममा, कथा वाचनको नाममा। सत्य कुरा त के हो भने कथा वाचन गर्ने जुन बाहुनको हामी कुरा गरिरहेका हुन्छौँ, अक्सर त्यसले पगडीमा जुन कन्ट्रासेप्टिभ बोकेर हिँडेको हुन्छ, त्यो बाहुनको वास्तविकता भनेको त त्यो हो र ती मानिसहरूले गर्दा धर्मको बदनाम भएको। अब भारतका त जम्मै स्वामीहरू अहिले पनि जेलमा छन्। राम रहीम भने पनि, सतपालजी महाराज भने पनि, राम अर्को आसाराम बापू भने पनि सारा बापुहरू जेलमै छन्। त्यस्ताले गर्दा धर्म बदनाम भएको। तर अन्धभक्तहरूले आफ्ना स्वामीहरूले गरेको त्यो कुकर्मको पछाडि पनि प्रतिशोध र बदलाको भावनालाई कारण देखेका छन्। अहिले राजनीतिमा त्यही कुरा भयो। जस्तो माकुनेले पतञ्जलीमा जे जो गरे यो बदला हो भन्थे, यो प्रतिशोध हो भन्थे। त्यसो भने सेरा दरबारमा प्रचण्डको कुरा के हुन्छ?
प्रचण्ड र गिरिबन्धुको बिचमा चाहिँ सहमति के भयो भनेदेखि बाल मन्दिरको कुरा पनि यही हो। अब बाल मन्दिर गणेशमानका छोराछोरीले लुटेको रहेछ। अब गणेशमानका छोराछोरी, गणेशमानले यो प्रजातन्त्र ल्याइदिएको, गणेशमानका छोराछोरीलाई कसले गर्ने कारबाही, मुद्दा फिर्ताले सकिएको खाएको खाएकै भयो। अब गिरिबन्धुको कुरा पनि त्यही भयो, सेरा दरबारसँग प्रचण्डले त्यो कुरा साटिहाले, त्यहाँ पनि केही हुँदैन। अनि बेकारमा हामीले यहाँ कराएर के हुन्छ? त्यस कारण उल्टो खुब कराएर हिँड्नुहुन्छ होइन, तपाईँले कराएर के हुन्छ त भन्छन् सडक छापहरू बाटामा। अब हो पनि फर्केर हेरो, हामी आज पनि एउटा कमैयाले भन्दै थियो, 20 वर्षदेखि तपाईँ कराएर हिँडिरहनु चाहिँ के भएर कराएर, एउटा डेढ कले भेटियो के बाटामा। अब बाटा बाटामा यस्ता डेढ कलेहरूले हामीलाई धम्क्याएर हिँड्छन्। त्यस कारण जनता उठ्यो जाग्यो भने चाहेको कुरा केही हुन पनि सक्छ, होइन भनेदेखि यो चाहिँ हाम्रो नियति हो, यसलाई बोक्नुपर्छ, झेल्नुपर्छ, कराएर केही पनि अर्थ आउँदैन, मैले भन्ने आएकै छु।
अहिले राप्रपाभित्र राजेन्द्र लिङ्गदेन चाहिँ स्वेच्छाचारी भए भनेर धवल शमशेरले असन्तुष्टि व्यक्त गरेका छन्। मैले 5-6 पटक उहाँलाई सम्झाउँदा पनि मान्नु भएन। अनि साथै त्यो पार्टीको अनुशासन कमिटीबाट नवराज सुवेदी र अर्को एकजना लावतीलाई कारवाही गरेको विषयमा धवल शमशेरको तीव्र असन्तुष्टि भएपछि अहिले राप्रपा फुटको सङ्घर्षमा पुग्यो हो कि भन्ने चर्चा छ। डाक्टर साहब, के भइरहेछ राप्रपाभित्र?
अब अरू दलभन्दा पनि व्यक्तिवादी र चाहिँ आत्मकेन्द्रित स्वार्थी मानिसहरूको जत्था राप्रपा हो। त्यो कुनै राजनीतिक पार्टी होइन, स्वार्थी समूहहरूको एउटा क्लब जस्तो हो त्यो राप्रपा भनेको। अब काङ्ग्रेस एमालेमा त प्रणालीले काम गर्दैन भने राप्रपामा प्रणालीले काम गर्ने भन्ने कुरा सोच्नु नै बेकार हो, होइन?
उनीहरूले त नाममै प्रजातान्त्रिक पार्टी राखेछन् त।
होइन, प्रजातान्त्रिक पार्टीले आफ्नो नाम प्रजातान्त्रिक राख्दै राख्दैन। त्यसो भने त यो मेरो सुमी टेलरको, मेरो लुगा सिउने जो टेलर छ त्यो चाहिँ त्यसको नाम चाहिँ धनीराम हो। यो विश्वज्योति सिनेमा हलको जो मालिक छ त्यसको मालिकको नाम चाहिँ गरिबदास हो। गरिबदास राख्दैमा गरिब भइने, धनीग्राम राख्दैमा धनी भइने, कम्युनिस्ट राख्दैमा कम्युनिस्ट भइने र प्रजातन्त्र राख्नेमा प्रजातान्त्रिक हुने हो भनेदेखि त आज सुमीको धनीराम पनि गरिब हुने थिएन होला, विश्वज्योतिको गरिब नाथ पनि धनी हुने थिएन होला। नाममा क्या लेखाए? नाममा त केही पनि लेखेको हुँदैन। त्यस कारणले नाम भन्ने कुरा आवरण हो, मुख्य कुरा त्यसको अन्तर्य के छ भन्ने हुन्छ।
हिजोका दिनमा कमल थापालाई त्यस्तै स्वेच्छाचारी भनेर कमल थापाको नेतृत्वप्रति असन्तुष्टि रहेर राप्रपामा विद्रोहसम्म भयो भनौँ। अब राजेन्द्र लिङ्गदेनलाई एउटा राम्रो नेता मानेर सबैले जिताए, अहिले उनी नै स्वेच्छाचारी भयो भनेर अहिले धवल शमशेर अगाडि उभिनुपर्ने परिस्थिति के कारणले आयो?
त्यसरी अब अलिकति गहिरो गरी हेर्ने हो भनेदेखि त धवल शमशेरहरूको बाटो गलत छ, किनभने उनीहरूले अनुशासनहीन काम गरेका छन्। पार्टीको चाहिँ दायरालाई उल्लङ्घन गरेर उनीहरू राजाको कुरा गरेर अगाडि बढेका छन्। त्यो कुरालाई उनीहरूले आत्मसात गर्नुपर्छ, होइन? यहाँ मुख्य कुरा चाहिँ के भने राजेन्द्र लिङ्गदेनहरूको पनि अन्तर्य निष्ठामुखी होइन, उनीहरू पनि व्यक्तिवादी र स्वार्थी नै हुन्। राजालाई एजेन्डाको रूपमा बनाउने र आफ्नो फाइदाको खेती गर्ने मान्छेहरू नै हुन् उनीहरू। त्यस कारण यिनीहरू तात्विक रूपमा चाहिँ एउटै मानिसहरू हुन् जो स्वार्थी छन्, दुई अर्थी छन्, पदको लागि चाहिँ यो सब कुरा गर्छन्। त्यस कारण यदि मैले भनेको मान्छन् भनेदेखि त उनीहरूले सहमतिमा आएर दललाई राम्रो बाटोमा अगाडि लानु उनीहरूको अस्तित्वको लागि उचित हुन्छ। त्यो मान्दैनन् भने आफ्नो बाटो लिनु उचित हुन्छ। धवल शमशेरको सामर्थ्य पुग्छ भने 40% गर्नु, त्यहाँबाट बाहिरिनु। राजेन्द्र लिङ्गदेनको सामर्थ्य पुग्छ भने धवल शमशेरहरूलाई त्यहाँबाट ढोका बाहिरको भीमरावलको बाटो देखाइदिनु। तर रात दिन लडेर यिनीहरू यो किचोलोमा बस्ने हो भने जुन 14-15 सिट यिनीहरूले आएका छन्, आउने सिटमा यिनीहरूको 50% घट्छ। उपनिर्वाचनले त्यो देखाइ नै रहेछ। जस्तो अर्को उपनिर्वाचन आउँदैछ, त्यहाँ जिताएर देखाउनु उनीहरूले एकपल्ट अर्को परीक्षा छ नै, र त्यसले जस्तो किसिमको रुझान देखाउँछ भोलिको आँखीझ्याल त्यही हो भन्ने चाहिँ संसदीय निर्वाचनको पद्धति हुन्छ। त्यसकारण यिनीहरूले लडिरहनुभन्दा लडाइँ झगडालाई तुरुन्त सेटल गरेर उनीहरूले आफूलाई सङ्गठनको एउटा तरिका अनुसार, विधानको पद्धति परिपाटी अनुसार जानु राम्रो हुन्छ।
मैले देख्दाखेरि यो वैचारिक लडाइँ भएको हुनाले राप्रपाको विभाजन अवश्यम्भावी छ। यो यसबाट यसमा यो एक किनभने वैचारिक लडाइँ हो नि त। रविन्द्र मिश्र धवल शमशेरहरू राजाको कुरा गर्ने छन्, अब राजेन्द्र लिङ्गदेनहरू राजाको कुरा गरेर गणतन्त्रको लाइनका छन् उनीहरूको बिचमा मेलमिलापको त सम्भावना छँदै छैन नि त। यो बिटर रियालिटी चाहिँ यो हो। बाँकी सब पब्लिक कन्जम्सनको लागि यिनीहरूले चाहिँ गाँड कोराकोर गरेका हुन्, जुन चाहिँ नेपालको राजनीतिक दलहरूभित्रको सनातन हो। हरेक पार्टीमै छ, काङ्ग्रेसमा त गाँड कोराकोर छ, एमालेमा विद्या भण्डारीको कुरा आइरहेको छ नि, राप्रपा यस्तो गरिबको मात्रै किन हामीले छिटो काट्ने, राम्रोसँग मिलेर जागिर खाऊ केटा हो, तिमीहरूको कल्याण त्यसैमा छ भनिदिने। किनभने हाम्रो सिटिजनरी पनि लोकतन्त्रको अनुकूल छैन, राजनीति पनि राजनीतिक का लागि होइन, व्यवसायका लागि त्यहाँ छ। यसलाई भेदन गर्नुपर्ने छ र यसको लागि एउटा इन्लाइटेन्ड डिस्पोट भन्थे 18th सेन्चुरीमा, त्यस्तो शासक चाहिएको छ। राजाहरूले त्यही बुतामा पञ्चायत चलाएका हुन्। फलस्वरूप हामीले अलिकति ल एन्ड अर्डर बन्यो, विकास निर्माणहरू भए, पूर्वाधारहरू भए, युनिभर्सिटीको एजुकेसन सिस्टम, युनिभर्सिटीले थोरै समयमा साउथ एसियन लेभलको विश्वसनीयता र स्तर कायम गरेको थियो नि टियुले। अब अहिले यताका वर्षमा ती सबै कुराहरू हाम्रा गुमे। प्रशासनिक बन्दोबस्त पनि स्खलित भयो, शैक्षिक अनुशासन पनि भाँडभैलो भयो, कर्मचारी तन्त्र पनि निष्क्रिय र निष्प्रभावी बन्यो, विश्वसनीयता अब अहिले केही पनि छैन र सबै कुरा बिग्रिसकेको, राज्य नै असफल भइसकेको जस्तो। अब प्रधानमन्त्री जस्तो व्यक्ति मानव तस्करमा भन्ने भयो, प्रहरी जस्तो युवा सङ्घको अध्यक्ष भन्ने भयो, अब कर्मचारीहरूको त कुनै अस्तित्व र हैसियत नै छैन। कुलिङ पिरियडले तिनीहरूलाई नाङ्गो पनि बनाइसक्यो। कुलिङ पिरियडको सन्दर्भमा त्यससँग सम्बद्ध संसदीय समितिका अधिकारीहरू जसरी नाङ्गे, तिनीहरू आफै जालसाती, तस्करी, घडी चोरीबाट डेभलप भएका भन्ने समेत पनि नाङ्गो भइसकेपछि त अब मन्त्रीले भर्खरै घुसकाण्डमा आफूलाई सर्वाङ्ग बनायो। त्यसपछि त्यो ठाउँमा जस्तो मान्छे लगेर प्रधानमन्त्रीले भर दिए, उनलाई तलका जनताले नै पटक पटक चुनाव हराइदिइसकेको। अब यस्तो नाङ्गा बाबा भएको ठाउँमा सफल हुने भन्ने कुरा के हुन्छ? जागिर खाने कुरा हो, जागिरेलाई के मतलब छ? हाई हाई काट्छ, 10 बजे पुग्नुपर्ने 10:30 बजे पुग्छ, अनि सही गर्छ ओर्छ, मलाई पिसाब लाग्यो भन्छ, बाहिर निस्किन्छ, मुखमा पान हाल्छ, अनि टेबलमा यसो बसिसकेको हुँदैन, हाई काट्न थाल्छ, 1 बजे टिफिन टाइम भन्छ, बाहिर निस्किन्छ, फर्केरै अफिस आउँदैन। अब कर्मचारी मनोवृत्ति भनेको त त्यो हो। अब राजनीति पनि त्यस्तै खालको भइदियो, कमाउने जागिरे जस्तो क्या, ऊ त्यहाँ हाउसको कुरा गर्नु, लडाइँ गरेका छन्, झगडा गरेका छन्, अनि जब कोरम चाहिन्छ त्यति बेर चाहिँ बहुमतै नपुग्ने भएपछि 7 दिनको लागि हाउस स्थगन भयो भन्ने सुन्छु। अब त्यो हाउसको के खान्छ? ती प्रतिनिधिहरूको संवेदनशीलता खोइ, जवाबदेहिता खोइ? त यस्तो किसिमका व्यक्तिहरूलाई व्यवस्थापन गर्ने संयन्त्रलाई कुनै पनि मुलुकमा चाहिँ सरकार भनिन्छ। त्यो सफल हुने भन्ने कुरा सान्दर्भिक नै छैन। मैले देख्दाखेरि असफल र सफल असफल भन्ने कुरा चाहिँ लेखाजोखाको विषय नै हुँदैन हाम्रो मुलुकमा। बस केटाहरूले जागिर खाइराखेका छन्, हामीले कर तिरिराखेका छौँ, हुने खानेले मौज मस्ती पनि गरेका छन्, छोराछोरी सबै विदेश राखेका छन्, पढाएका छन्। अब यी पनि उनीहरूले पाइसकेपछि अरूले पाउँछ। नेताले आफ्नो स्वास्नीलाई अगाडि बढाएका छन्, आफ्नो छोरी बुहारीलाई मन्त्री बनाएका छन्। त्यहाँ के सफल के असफल? गाई जात्रा हो, नाङ्गा बाबा हुन्, यिनीहरूको नग्नता हामी हेरिराखेका छौँ, यिनीहरू नाङ्गा बाबा हुन्, सफल असफल भन्ने मैले लेख्दा प्रश्नै भन्दैन।
भनेपछि यो ठ्याक्कै प्रणालीको दोष हुन्छ कि यो व्यक्ति नै त्यो नै गएपछि त्यस्तो हुने हो?
होइन, यो चाहिँ आचरणको समस्या। व्यक्ति समयले ड्राइभ गर्छ व्यक्तिलाई। जस्तो म पनि व्यक्ति हुँ होइन, मैले युनिभर्सिटीमा चाहिँ 35 वर्ष पढाएँ, न एक दिन यसले पढाएन भन्ने गुनासो भयो, न एक दिन म त्यहाँ चाहिँ एब्सेन्ट छु होइन। तर एक दिन नपढाइकन पनि म सरहको जागिर खाने पनि मैले देखेको छु र सरकारी स्तरमा उनीहरू मालामाल छन्, राजनीतिक नियुक्ति उनीहरूलाई मात्रै हुन्छ, तर उनीहरूले युनिभर्सिटीमा एक दिन पनि पढाएका छैनन्। हिजो एकजना कानुन व्यवसायीसँग भेट भइराखेको थियो, एक दिन वकालत नगरेर पनि मान्छे सर्वोच्चको न्यायाधीश हुन्छ अरे त्यहाँ।
अब यो त्यो एक दिन वकालत नगर्नेलाई दोष दिने कि प्रणालीलाई दोष दिने कि आचरणलाई दोष दिने भन्दाखेरि यो सबै आचरण र संस्कारको दोष हो। हामी कोही पनि संस्कारी छैनौँ। राज्यको तलब खाएर, जनताले तिरेको करबाट तलब भत्ता सुविधा खाएर ससुराली जानु, निजी काममा जानु, यो चाहिँ अपराध हुन्छ भन्ने कुरा समेत पनि हामीले कहिले हेक्का राखेनौँ, हृदयङ्गम गरेनौँ। त्यसकारण हाम्रो आचरण र संस्कार सबै समस्याको जड चाहिँ हाम्रो आचरण संस्कार। यो पनि फेरि के हुन्छ भने गच्छे अनुसार त्यो आचरण संस्कार मान्छेले बिगारेको हुन्छ। पिउनले पिउन सरहको मात्रै। उही अमेरिकामा एउटा उखान रहेछ क्या, कुन चाहिँ एकजना अमेरिकी विद्वानले नै भनेको कुरा हो यो, एउटा देशको सिङ्गो नागरिक पङ्क्ति खराब भयो भने केही फरक पर्दैन अरे, तर एउटा नेता खराब भयो भने बर्बाद हुन्छ अरे त्यो देशको भाग्य र भविष्य। त्यसकारण जो मूल नेतृत्वमा छ उसको आचरण र संस्कार सदैव गलत छ। जस्तो अहिले भनौँ न, प्रधानमन्त्रीमाथि मानव तस्करीको आरोप भनेको त्यो प्रधानमन्त्री लुगा लागेको स्थिति हो र उसले गल्ती नगरेको होला, तर प्रश्न त उठ्यो नि। प्रश्न उठिसकेपछि डे वानमै उसले यो आरोप लाउनेसँग मुख लाग्नुको सट्टा यो के हो जाँचबुझ गर, यो मलाई सही हुँदैन भनेको भए हामी जम्मै क्या बात प्रधानमन्त्री त यस्तो हुनुपर्छ भनिहाल्थ्यौँ नि। तर ऊ झगडा जिद्दी गरिरहेछ, यी चाहिँ
अराजकता पार्टीले मेरा विरुद्ध घटिया प्रचार गरे भनेर भनिराख्नु भयो।
गरेर यिनीहरू कोही के ठगवादी कोही के जाति भनेर अब जहाँ यस अब यो के को दोष भन्ने त यो हो, यो त उनको आचरण र संस्कारको समस्या हो यो। त्यसकारण यो व्यक्तिको भन्दा पनि प्रणालीको भन्दा पनि आचरण र संस्कारको समस्या हो जुन चाहिँ हाम्रो गलत छ।
तर प्रधानमन्त्री जुन किसिमको हुङ्कार गरिराख्नु भएको छ नि, हामी नै हो, हामीले गर्छौँ देश विकास, म अब 20 वर्ष एमालेको नेतृत्व गरुन्जेलमा धेरै कुरा देखाउँछु, यहाँहरूले आश नगरे हुन्छ भन्ने जुन हुङ्कार गरिराख्नु भएको छ, कतिको पत्याउन सक्ने स्थिति देखिन्छ?
त्यो पत्याउन सक्ने नसक्ने भन्दा पनि त्यो कुरा त पचेर गयो नि त समाजमा। अब चुनावमा जान्छन् उनीहरू नै जितेर आउँछन्। अब यही भनौँ न, जस्तो केपी ओलीलाई त सरकारमा बस्ने म्यान्डेट होइन नि त, अहिलेको जनमत भनेको त केपी ओली विरुद्ध हो नि त। त्यो केपी ओली विरुद्धको जनादेश हुँदाहुँदै केपी ओलीलाई प्रधानमन्त्री बनाउने को हो त? त्यस कारणले सबै अहिलेको राजनीति बिगार्ने भनेको प्रचण्ड हो, सबभन्दा ठुलो अहङ्कार उनकै छ। यो जुन अहिले राजनीतिक परिस्थिति छ, यो राजनीतिक परिस्थिति ल्याउनमा एक नम्बरमा प्रचण्डको हात छ, दुई नम्बरमा गगन थापाको हात छ। अब प्रचण्डले प्रधानमन्त्री हुने खेलमा यो भाँडभैलो गरेका थिए, आफैले उत्तानो टाङ लाए। थापाले क्रान्तिकारी हुने नाममा रवि लामिछानेको उछितो काट्न थालेका थिए, आफै उहाँ गए। अब हामी देखिरहेछौँ यो दुईटाभन्दा तेस्रो कारण नै छैन यहाँ। अब केपी ओली त च्याखे थापेर बसिराखेका थिए खेलखाल झेलझालमा, त्यो पनि यो प्रचण्ड र रवि लामिछानेहरूकै अपरिपक्वताको कारणले आइलागेको भ्याउसो। उनीहरूले चाहिँ यो भुटानी प्रकरणमा थाल्नु पर्थ्यो टाउकाबाट, थाले कैलाशी रोहीबाट। त्यो मुला गरिबले त एउटा के थियो र, एउटा नागरिकता नक्कली लिएको थियो होला, हद से हद गरेको थियो भने त्यति नै हो। त्यो पनि मेरो विचारमा नक्कली भन्ने योभन्दा पहिला कहिले पनि सुनिएको थिएन। ल हद से हद रहेछ भने नक्कली रहेछ। ल इन्डियाबाट आएर यहाँ बसोबास गरेर सिडिओलाई घुस खुवाएर नागरिकता लिएका रहेछन्, अथवा अङ्गीकृत थिए वंशजको नागरिकता लिए, उनले गरेको त यति हो। अब यो त 40-50 वर्ष अगाडिको कुरा हो त। अब अहिले आएर त्यसको पछाडि लाग्नुपर्ने कारण त केही पनि थिएन नि। त्यसको जवाफ अब त्यो सबै समूह मिलेर रविलाई मात्रै होइन, यस्तै कुरा गर्ने दुर्गा प्रसाई थिए, उनलाई पनि त्यहाँ पुर्याए। उनले माडे कि माडे भन्थे, माडे कि माडे भनिरहनुको के अर्थ थियो र? केही पनि अर्थ थिएन। अब सबै माडेहरू एक गठमा भए अनि ती माडेको बिचौलियालाई प्रयोग गरेर र त्यो दुर्गा प्रसाईलाई पनि जेलभित्र पुर्याइदिए। त कुरा क्लियर छ नि त।